नमस्ते, नयाँ पुस्तामा स्वागत छ। आजको अङ्कमा हामी विद्यार्थीहरूको नाटक चेतना तथा एक किशोरको सङ्घर्षका बारेमा कुरा गर्दैछौँ। नाटक मार्फत चेतना, किशोर सपना, पूर्ण खोप गाउँ। देश विकास भएन भनेर हामी सधैँ नेताहरूलाई गाली गरेर बस्छौँ अनि आफू चाहिँ केही गर्दैनौँ। किन?
ओहो नेताज्यू, तारे माम नमस्कार।
के अरे मच्छर मारे, मच्छर मारे, मच्छर मारे हो।
ल अब नेताज्यू कुरे बुझ्नुहुन्न, झन् यहाँ नमस्कार गरेर आदर सत्कार गरिरहेको छु, मच्छर मारे भन्न मिल्छ? अब तिमीले जति चुनाव जितेछौ नि, चुनावमा जति त्यतिको ब्याजसहित हसुनी त हो नि।
देश कसले गर्दा बिग्रेको हो, जनता वा सरकारले?
अब
यस विषयलाई भक्तपुर चाङ्गुनारायणको श्री बागेहिनी माध्यमिक विद्यालयका कक्षा 8 मा पढ्ने विद्यार्थीले राम्रोसँग प्रस्तुत गरेका छन्। बालबालिका विभिन्न पात्रका रूपमा विद्यालयकै चौतारीमा नाटक गर्दै थिए।
मेरो नाटकमा रोल चाहिँ यो बुढा मान्छे, यो अलिक गरिब खालको थियो। अनि हाम्रो यो साँच्चीकै यो गाउँहरू विकास चाहिँ किन नहुन सकेको भने जनता पनि उस्तै छन्, नेता पनि उस्तै छन्, दुइटैको सहमति पनि मिलेन, अनि देशको विकास पनि कसैले पनि हुन सकेन, कोही अगाडि हात पनि कोही नसार्ने भएका कारणले हो।
होइन, अर्को गाउँ घरमा धारो आइसक्यो, हाम्रो गाउँमा चाहिँ कहिले आउँछ?
धारको कुरा हेरेछ, ठाउँ ठाउँमा पाइप ल्याएर राख्दैछु त, पाइप राख्दै छैन, टुकी छैन, टुकी खोल्ने बन्द गर्ने हो त्यो छ, पानी पो आउँदैन त, बिचमा काट्नुहोस् होइन, पानी छिराउनुहोस्, खोल्नुहोस्, बुझ्यो कुरो?
हाम्रो देशमा हुन नसकेको विकासका लागि हामी सरकारलाई मात्र दोष दिन्छौँ, तर विकासमा सरकारसँगै जनताको पनि दायित्व हुने राम्रो सन्देश दिएका छन् यी विद्यार्थीहरूले।
अनि दुई दिनको भातै नखाइकन आएको यहाँ।
कहिले अब हामी चाहिँ नेताहरूको बढी गर्छौँ होइन, अब हाम्रो यो गाउँहरू विकास नभएको चाहिँ नेताहरूको बानी र जनताहरूको बानी दुवैले गर्दा विकास नभएको भन्दा पनि दिएको छौँ हामीले। कहिले कमेडीहरू सबै देखाउँछौँ।
समय समयमा यी बालबालिकाले समुदायका समस्यालाई नाटक मार्फत मञ्चन गरेर जनचेतना फैलाइरहेका छन्।
नाटकहरूले गर्दा चाहिँ हामी अरू मानिसहरू सामु बोल्न सक्ने भयौँ। अनि हामी यो गाउँ टोलहरूमा चाहिँ यस्तै धुम्रपानहरू नगरौँ, अनि जथाभावी फोहोरहरू नफालौँ, अनि रोगहरू त्यस्तोको बारेमा गर्ने, रोगहरू लाग्छ त्यस्तो बारेमा नाटकहरू गर्ने गरेको थियो।
1 रुपियाँ। यसले त आउँछ त, चक्लेट आउँछ, आउँछ ल।
यसले के आउँछ?
किन मानिस काठमाडौँ ओहिरिन्छन्? अवसर यही छ, के गरून्? रौतहटबाट काठमाडौँ छिरेका एक किशोरको सफलताको कथा।
15 वर्षकै उमेरमा परिवारको जिम्मेवारी पूरा गर्ने सपना बोकेर अनिल चौधरी रौतहटको आफ्नो गाउँ छोडेर काठमाडौँ आउनुभएको थियो। 5 वर्ष अगाडि काठमाडौँ छिर्दा सपना धेरै थिए, तर सिप केही थिएन। निकै दुःख पाएर अनिलले सिप सिक्नुभयो।
म पहिला अन्त काम गर्थेँ दुःख गरेर, त्यही बेला काम गर्दा गर्दा सिकेको हो। पछि म आफ्नै कामको पसल खोल्ने विचार गरेँ हो। पैसा थियो, पैसा मागेको घरबाट, बाबासँग मागेको पैसा मागेर पसल खोलेको हो। अब काम गरिरहेको छु, अब त्यही बिस्तारै गरिरहेको छु, अब बिस्तारै बिस्तारै काम भइरहेछ। अब त्यही अरूलाई पनि काम दिइरहेको छु। धेरै दुःख गरेर काम सिकेको हो।
जागिर खाँदै गर्ने क्रममा आफै पनि केही गर्न सक्छु भनेर अनिलले आज आफ्नै मोटरसाइकल बनाउने एउटा वर्कसप खोलेर त्यसको मालिक बन्नुभएको छ। अनि कुनै समयमा आफू कामका लागि भौतारिए जस्तै कामका खोजीमा रहेका किशोरहरूलाई जागिर पनि दिनुभएको छ। ती मध्येकै हुनुहुन्छ रौतहटका राज र रञ्जित चौधरी।
त्यो घरमा धेरै दुःख हो, घरमा दुःख गरेर यता आएको हो। अहिले सिक्दै हो सजिलैसँग।
बाँके जिल्लाको खजुरा गाउँपालिकाका सबै बालबालिकाले खोप लगाउन पाए। बाँकेको खजुरा पूर्ण खोप सुनिश्चित गाउँपालिका घोषणा भएको छ। खजुरा गाउँपालिकामा रहेको 8वटै ओडाका सबै बालबालिकाले सबै प्रकारका खोपहरू पाएका कारण गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित भएको घोषणा गरिएको हो।
राष्ट्रिय खोप तालिका अनुसार खोप पाउनुपर्ने उमेर समूहका 719 बालबालिकाले विभिन्न 11 किसिमका खोप नियमित पाइरहेको सुनिश्चित भएको खजुरा प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर सन्तोष श्रीपालीले बताउनुभयो। हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को साता फेरि भेटौँला। Bye bye.